परमेश्वरले यो आँसु चाहिँ मेरो किनभने खुसीको आँसु हो। परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनु भएको छ। म यतिसम्म थिएन, हुन त म पढिलेखेको छैन होइन, तर पनि परमेश्वरमा कसरी हिँड्नुपर्छ, के गरी हिँड्नुपर्छ मलाई थाहा नै थिएन। अनि जब हामी परमेश्वरमा उहाँले डोराउँदै जानुभयो, डोराउँदै जतिखेर पनि सङ्गतिमा आउनुहुन्थ्यो है, रात दिन आउनुहुन्थ्यो, जस्तै सुकै अवस्थामा पनि आउनुहुन्थ्यो, सङ्गति दिनुहुन्थ्यो होइन। अनि मलाई त त्यतिखेर पनि अनुभवै थिएन, मलाई अनुभवै थिएन। अब के गर्ने होला, बुढो पनि यस्तो छ, श्रीमान पनि जाँड रक्सी खाएर हिँड्छ, छोराहरू अब सानसानै छ छोराछोरी, म उता जाने कि यता जाने कि दोधारमा थियौँ। अनि अब बुढो अब नहिँडेपछि चाहिँ मलाई कस्तो लाग्थ्यो भने अब यस्तै अन्य जातिमै उसले जिइराखेको थियो, अनि चामलको बोरा झारिदिन्छ तिमीहरूको परमेश्वरले, नजानु भनेर भन्थ्यो। तर पनि मैले चाहिँ के सोध्थेँ भने प्रार्थना गर्दाखेरि, प्रभु म चाहिँ मरे पनि तपाईँसँगै म जिएर मर्नु सकौँ, मलाई यो अन्य जातिको कुरा केही मतलब छैन, बरु म बुढो त्याग्नु तयार छु भनेर मैले श्रीमान त्यागेर हिँडेँ।
Yes. Amen. Hallelujah.
मैले श्रीमान त्यागेर हिँडेँ होइन। यो तिनवटा बच्चालाई मैले जसरी भए पनि मैले शिक्षा दिनुपर्छ भनेर म यहाँबाट हिँडेँ त्यसरी होइन।
Hallelujah.
यस्तो दसैँको बेलामा परेको थियो, म यस्तै बेलामा हिँडेँ। हिँडिसकेपछि म कहाँ बस्ने के गर्ने मलाई कस्तो तारणा भएको थियो। त्यसरी बस्दा बस्दा 3 वर्षसम्म हामीले सङ्गति पाएन होइन। 3 वर्षसम्म यहाँ सतुङ्गल भन्ने ठाउँमा बस्यौँ। 3 वर्षसम्म मैले सङ्गति पाएन। अब के गर्ने होला भन्ने भयो। जब म भैँसेपाटी, मेरो आफन्त हुनुहुन्थ्यो त्यहाँनिर, त्यो भैँसेपाटी भन्ने ठाउँमा चाहिँ म पुगेँ। त्यहाँदेखि अनि मैले सङ्गति पाएको, त्यहाँदेखि पनि सङ्गति पाएँ होइन। सङ्गति पायो। अनि परमेश्वरमा मैले यो छोराछोरीलाई पनि कसरी जाने मम्मी, हामी कसरी जाने चर्च, अब पहिलाचोटि कसरी जाने भन्यो है। सोध्दै खोज्दै अब नौलो ठाउँमा होइन गाह्रो हुन्छ नि, सोध्दै खोज्दै परमेश्वरलाई त हामीले खोजेर पो हिँड्नुपर्छ त। अनि अब मान्छेहरूलाई हामीले नसोधिकन हुँदैन छोराछोरी भनेर मैले कति सम्झाउँथेँ। र त्यसरी मैले मण्डली पायो है। जब मैले मण्डली पाएर त्यो मण्डलीमा म जानु पायो, त्यहाँदेखि चाहिँ मेरो छोराछोरीलाई मैले एक सेकेन्ड पनि उनीहरूलाई धर्मराउनु दिएन। निरन्तर मलाई त्यो खानु भोक प्यासको मतलब हुन्थेन, किनभने परमेश्वरमा चाहिँ म जब गहिराएर हिँड्छु तब चाहिँ परमेश्वरले मलाई जस्तै अवस्थामा पनि पुऱ्याउनुहुन्छ भन्ने त्यो क्षमता राखेँ कि मैले।
Amen. Hallelujah. Yes. Yes.
त्यो धैर्य गर्दा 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 यहाँसम्म आएँ। अहिले मलाई केही कुराको खाँचो छैन, केही कुराको खाँचो छैन मलाई।
Amen. Hallelujah. Hallelujah.
मलाई श्रीमानको वास्ता व्यस्त त्यतिखेर चाहिँ मलाई कस्तो हुन्थ्यो भने म धेरै कुरामा कमजोरी भयो कि क्या हो, मेरो आफ्नो आफन्तले पनि श्रीमान त्यागेको भनेर नहेर्ने, कसैले पनि नहेर्ने।
Hallelujah.
तर मलाई चाहिँ के लाग्थ्यो भने जब म परमेश्वरमा गहिराएर हिँडेँ भने मलाई सबैले चाह गर्छ, मैले परमेश्वरलाई चाहिँ पछ्याउनु पर्छ भनेर परमेश्वरमा गहिराउँदै गएँ। अहिले मलाई कुनै कुराको मेरो आफ्नो आफन्त पनि उनीहरू आउँछ झुक्नलाई, किनकि परमेश्वरमा हामी रह्यौँ भने चाहिँ उनीहरू पनि आउँदो रहेछ।
Yes. Amen.
मेरो आफ्नो आफन्तलाई पनि मैले धेरैजनालाई ल्याइसकेँ, मेरो दिदी बहिनी दाजु भाइ सबै परमेश्वरमा हुनुहुन्छ अहिले।
Yes. Amen.
पहिला अन्य जातिमा थियो, अहिले परमेश्वरमा हुनुहुन्छ।
Hallelujah. Hallelujah.
अहिले माया ममता भनेको चाहिँ परमेश्वरबाट मात्र आउने रहेछ है।
Amen.
मैले यति कुरा चाहिँ अनुभव गरेँ होइन। अझै अब पढिलेखेको त छैन होइन, बाइबलको म सुनेर मात्रै आफ्नो मनमा राख्न चाहन्छु क्या, सुनेर मैले नपढे तापनि सुनेर म आफ्नो मनमा हृदयमा राख्न चाहन्छु है। त्यसो गर्दा गर्दै मेरो छोराछोरी अघि बढ्यो। अहिले अब उनीहरू यताउता सञ्चालनहरू गर्ने यताउता छन् होइन। ओहो, परमेश्वरमा चाहिँ यति शक्ति सामर्थ्य। म यहाँ बसेर हेर्नु, यहाँ बसेर म बोल्ने पनि लायक थिएन पहिला। कसरी यो सम्भव चाहिँ कसरी भयो भने जब परमेश्वरसँग यो गहिराएर यो हृदय चाहिँ परमेश्वरसँग टच भएपछि अनि मात्रै शक्ति सामर्थ्य आउने रहेछ।
Amen.
मलाई त्यहाँदेखि चाहिँ आनन्द। अहिले मैले कुनै कुराको खाँचो छैन, किनभने परमेश्वरमा म टच छु नि त, त्यही भएर मलाई कुनै कुराको खाँचो छैन अहिले।
Hallelujah. Yes. Amen. Hallelujah.
अनि म डोराउने चाहिँ, मलाई डोराउने चाहिँ उहाँ गुरुबुवा गुरुआमा हुनुहुन्छ है।
Amen.
हामी सानो मण्डली भन्छौँ, यही सानोबाट चाहिँ कदममा कदम कदममा कदम चढ्दै हामी माथि पुग्ने रहेछ है।
Amen.
जस्तै अवस्थामा पनि हामी अब मान्छेहरूले भन्छ नि, कति सुसमाचार सुनाउन जान्छौँ उनीहरूलाई, होइन, उनीहरूले घृणा गरे तापनि हामीले प्रेम गर्नु सक्नुपर्ने रहेछ।
आमेन।
त्यो शक्ति सामर्थ्य आउने रहेछ। त्यहाँदेखि अनि मलाई चाहिँ के लाग्छ भने, होइन, हामीले सानो मण्डली छ, हामीले यो सानो मण्डलीमा के हुन्छ र, आज नगएर के हुन्छ र, होइन, सधैँ जानुपर्छ। मण्डली भनेपछि भोक प्यास यो सबै कुरो त्यागेर आफ्नो आफन्तले नहेरोस्, तर परमेश्वरमा तपाईँ गहिराउनुहोस्, आफ्नो आफन्त त सबै आफै पछि लागेर आउनुपर्ने रहेछ।
आमेन।
आउने रहेछ कि, त्यति साह्रो म अनुभव भएको छु, होइन। तर म मर्नु परे तापनि परमेश्वरको निम्ति चाहिँ म मर्न तयार छु। अहिले मेरो बुढोले पहिला त्यागेको थियो, अहिले ऊ आफै निहुरिन्छ, किनभने मैले तिमीहरूलाई धेरै गल्ती गरेँ, अब म सुध्रिन चाहन्छु, मलाई बोलाऊ भन्छ, तर मलाई वास्ता छैन। जब परमेश्वरको निम्ति चाहिँ म हिँड्छु भने मलाई त्यो कुराले केही पनि धर्मराउने छैन जस्तो लाग्छ कि मलाई।
आमेन।
त्यही भएर अब धेरै आनन्द छु, राम्रो छु, यहाँसम्म पुगेको छु। दिदीबहिनीहरूलाई, होइन, यसरी मैले सुनाउनु पाउँदा धेरै खुसी लागेको छ। धन्यवाद है, धेरै धेरै धन्यवाद। मेरो चाहिँ यही हो।